स्वागत छ तपाईहरुलाई नमस्ते कपिलवस्तु युट्युब च्यानलमा। फेरि पनि हामीले लिएर आएका छौँ नेपाल वन सेवा तर्फको श्रेणीविहीन ग्याम स्काउट पदको लिखित परीक्षामा आउन सक्ने सम्भावित प्रश्न र उत्तरहरू। प्रश्नहरू यस प्रकारका छन्। प्रश्न नम्बर 1, हालको नेपालको कुल वन क्षेत्रको कति प्रतिशत हिस्सा लुम्बिनी प्रदेशमा पर्दछ? यो एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ, किनभने भर्ना छनौट लुम्बिनी प्रदेशबाट हुने भएकोले। यसको उत्तरमा चारवटा अप्सनहरू रहेको छ। अप्सन ए 12.36%, बी 16.50%, सी 14.74%, डी 15.55%। चारवटा अप्सनमध्ये हामीले एउटामा मात्र टिक लाउनु पर्ने हुन्छ। यसको एन्सर रहेको छ अप्सन नम्बर सी 14.74%। प्रश्न नम्बर 2 यस प्रकारको रहेको छ। प्रदेशको कुल भूभागको तुलनामा लुम्बिनी प्रदेशमा वनको क्षेत्रफल कति प्रतिशत छ? यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ, किनभने लुम्बिनी प्रदेशसँग सम्बन्धित रहेको क्वेसन हो। क्वेसन नम्बर 2 को एन्सरको अप्सनमा अप्सन एमा रहेको छ 38.01%, बीमा रहेको छ 42.29%, सीमा रहेको छ 43.72% भने डीमा रहेको छ 27.29%। यसको सही उत्तर रहेको छ एन्सर नम्बर सी को 43.72%। प्रश्न नम्बर 3 यस प्रकारको छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर एमा छ सगरमाथा राष्ट्रिय निकुञ्ज, बीमा छ लामटाङ राष्ट्रिय निकुञ्ज, सीमा छ चितवन राष्ट्रिय निकुञ्ज, डीमा छ माथिका कुनै पनि होइन। यस क्वेसनको एन्सर थाहा नहुने सायदै कमै हुनुहुन्छ होला, तैपनि म भन्दैछु यसको सही एन्सर हो चितवन राष्ट्रिय निकुञ्ज। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 4 यस प्रकारको छ। चुरे क्षेत्रले कति जिल्लालाई समेटेको छ? एन्सरहरूमा अप्सन ए 35 जिल्ला, अप्सन बी 37 जिल्ला, अप्सन सी 26 जिल्ला, अप्सन डी 38 जिल्ला। यसको अप्सनमा 36 जिल्ला भन्ने चाहिँ छैन। हामीले पुरानो अपडेट नभएको किताबहरूमा 36 जिल्ला समेटेको छ भन्ने पढिएको थियो भने यो अपडेटेड हालको क्वेसनहरू भएकोले यसमा हामीले 37 जिल्ला भन्नुपर्छ। त्यसैले हाल चुरे क्षेत्रले 37वटा जिल्लालाई समेटेको छ। प्रश्न नम्बर 5 यस प्रकारको रहेको छ। धोरपाटन शिकार आरक्षमा शिकार गरिने मुख्य वन्यजन्तु नाउरलाई अङ्ग्रेजीमा के भनिन्छ? अप्सनमा रहेको छन् option A red sheep, option B blue sheep, option C wild sheep, option D black sheep. Dhorpatan शिकार आरक्ष नेपालको एकमात्र शिकार आरक्ष हो। यस आरक्षभित्र मुख्यतः स्वदेशी तथा विदेशी पर्यटकहरूलाई नाउरको शिकार गर्न अनुमति दिइएको हुन्छ। र प्रश्न नम्बर 5 को सही उत्तर हो blue sheep, B blue sheep. प्रश्न नम्बर 6 यस प्रकारको छ। राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षभित्र कसैको मृत्यु भएमा वा चोटपटक लागेमा सोको दायित्व कसको हुन्छ? प्रश्न अलिकति झुक्क्याउने र नबुझिने खालको छ।
यसको एन्सरमा रहेको छ ए नेपाल सरकारको, बी राष्ट्रिय निकुञ्जको, सी गेम स्काउटको, डी निज मृतकको। खास गरी राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु आरक्षणभित्र कुनै पनि व्यक्ति जान पाउँदैन, जाने अधिकार हुँदैन। यदि राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु आरक्षणभित्र मृत्यु भएमा वा चोटपटक लागेमा सोको दायित्व अप्सन नम्बर डी निज मृतकको हुनेछ। प्रश्न नम्बर 7 यस प्रकारको रहेको छ, तलका वन्यजन्तु प्रजातिहरूमध्ये कुन प्रजाति राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संरक्षित सूचीमा पर्दैन? एन्सरको अप्सनहरूमा रहेको छन् अप्सन ए सुनगोहरो, अप्सन बी मगरगोही, अप्सन सी घडियालगोही, अप्सन डी अजिङ्गर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी मगरगोही। यो मगरगोहीको तस्बिर रहेको छ। प्रश्न नम्बर 8 यस प्रकारको रहेको छ, बिरुवाले आफ्नो खाना बनाउन उपयोग हुने हरियो पदार्थलाई के भनिन्छ? अप्सनहरू यस प्रकारका छन्। Option A leucoplast, B chromoplast, C chlorophyll, D oxychlorophyll. यसको सही आन्सर रहेको छ अप्सन सी क्लोरोफिल। प्रश्न नम्बर 9 यस प्रकारको छ, तलका वन्यजन्तुहरूमध्ये कुन प्रजाति फरक परिवारमा पर्छ? उत्तरहरू रहेका छन् अप्सन एमा चिरु, अप्सन बीमा चौका, अप्सन सीमा नीलगाई, अप्सन डीमा कस्तुरी। यस क्वेसनको सही उत्तर रहेको छ चौका। तलको वन्यजन्तुहरूमध्ये चौका फरक प्रजातिमा पर्दछ। प्रश्न नम्बर 10 यस प्रकारको छ, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ? अप्सन नम्बर ए प्रधानमन्त्री, बी वन मन्त्री, सी प्रदेश मन्त्री र डी गृहमन्त्री। अप्सन नम्बर ए प्रधानमन्त्री सही उत्तर रहेको छ। राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष प्रधानमन्त्री हुन्छ। प्रश्न नम्बर 11 यस प्रकारको छ, डल्फिनको नेपाली नाम के हो? अप्सन ए कोष, अप्सन बी सोस, अप्सन सी डोस, अप्सन डी बोस। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी सोस। डल्फिनको नेपाली नाम सोस हो। प्रश्न नम्बर 12 यस प्रकारको रहेको छ, नेपालमा हाब्रे ब्राकेट रेड पान्डा पाइने मुख्य संरक्षित क्षेत्र कुन हो? अप्सन ए खप्तड राष्ट्रिय निकुञ्ज, अप्सन बी कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज, अप्सन सी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन डी लामटाङ राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ डी लामटाङ राष्ट्रिय निकुञ्ज। नेपालमा हाब्रे लामटाङ राष्ट्रिय निकुञ्जमा पाइन्छ। प्रश्न नम्बर 13 यस प्रकारको छ, बाघको बच्चालाई डमरू भने जस्तै गैँडाको बच्चालाई के भनिन्छ? अप्सन नम्बर ए छाउरो, अप्सन नम्बर बी छावा, अप्सन नम्बर सी केटा, अप्सन नम्बर डी पाठापाठी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी केटा। भालेलाई केटा भनिन्छ भने पोथीलाई केटी भनिन्छ। गैँडाको बच्चालाई केटाकेटी भनिन्छ। प्रश्न नम्बर 14, निकुञ्ज तथा आरक्षमा खटिएका हात्तीसारका कर्मचारीको मुख्य कार्य के होइन? अप्सनहरू रहेका छन्। अप्सन नम्बर ए चोरी शिकार नियन्त्रणको लागि जङ्गलको गस्ती गर्नु, अप्सन बी पर्यटकलाई निकुञ्ज आरक्षको भ्रमण गराउनु, अप्सन सी वन्यजन्तुको अध्ययन अनुगमन तथा नियन्त्रण कार्यमा संलग्न रहनु, अप्सन डी वन्यजन्तु मार्ने, पकड्ने, लखेट्ने कार्य गर्नु। निकुञ्ज तथा आरक्षमा खटिएका हात्तीसारका कर्मचारीको मुख्य कार्य अप्सन नम्बर डीमा रहेको वन्यजन्तु मार्ने, पकड्ने, लखेट्ने होइन। प्रश्न नम्बर 15, आखेटो पहाड भनेको के हो? अप्सन ए वन्यजन्तुको अङ्ग, अप्सन बी उपहार दिने वस्तु, अप्सन सी बाघको सम्पूर्ण शरीर, अप्सन डी वन्यजन्तुको विष्ठा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए वन्यजन्तुको अङ्ग। आखेटो पहाड भनेको कुनै पनि वन्यजन्तुको चिन्न सकिने अङ्गलाई भनिन्छ। प्रश्न नम्बर 16, वनस्पति र वन्यजन्तु दुवैको गुण भएको वन पैदावार कुन हो? एन्सरमा रहेको छ अप्सन ए पाँच औले, बी जामसी, सी यार्सागुम्बा, डी सर्पगन्धा। सबैलाई थाहा भएकै एन्सर हो यो। यसको सही उत्तर रहेको छ अप्सन सी यार्सागुम्बा। प्रश्न नम्बर 17, संरक्षित क्षेत्रको भ्रमण गर्न जाने पर्यटकलाई के भनिन्छ? अप्सन ए धार्मिक पर्यटक, अप्सन बी पर्यटक, अप्सन सी सांस्कृतिक पर्यटक, अप्सन डी ग्रामीण पर्यटक। र यसको सही उत्तर रहेको छ अप्सन बी पर्यटक। संरक्षित क्षेत्रको भ्रमण गर्न जाने पर्यटकलाई पर्यटक भनिन्छ। प्रश्न नम्बर 18, नेपालमा डल्फिन कहाँ पाइन्छ? कहाँ पाइन्छ भनेर कुन कुन नदीमा पाइन्छ भन्ने एउटै हो। अप्सनहरूमा रहेको छ अप्सन ए कोशी नदीमा, अप्सन बी कर्णाली र मोहना नदीमा, अप्सन सी नारायणी नदीमा र अप्सन डी माथिका सबै नदीमा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै नदीमा। नेपालमा डल्फिन कोशी नदी, कर्णाली नदी, मोहना नदी र नारायणी नदीमा पाइन्छ। प्रश्न नम्बर 19, मानिस जस्तै हाँस्ने प्राणी कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए हाइना, अप्सन बी गैँडा, अप्सन सी हाँस, अप्सन डी नीलगाई। र यसको सही उत्तर रहेको छ अप्सन ए हाइना। मानिस जस्तै हाँस्ने प्राणी हाइना हो। प्रश्न नम्बर 20, नेपालको पहिलो रामसर साइटमा सूचीकृत भएको सिमसार क्षेत्र कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए राराताल, अप्सन बी कोशीटप्पु वन्यजन्तु आरक्ष, अप्सन सी घोडाघोडी ताल, अप्सन डी जगदीशपुर ताल जलाशय। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी कोशीटप्पु वन्यजन्तु आरक्ष, जुन आरक्ष जङ्गली भैँसी अर्नाको लागि प्रख्यात रहेको छ। प्रश्न नम्बर 21, हिमालकी रानी भनेर कुन वन्यजन्तुलाई चिनिन्छ? अप्सनहरू यस प्रकार छन् ए चरीबाघ, बी पाटेबाघ, सी जङ्गली भेडा, डी हिउँ चितुवा। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी हिउँ चितुवा। हिमालकी रानी भनेर हिउँ चितुवालाई चिनिन्छ। प्रश्न नम्बर 22, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कति प्रजातिका स्तनधारी वन्यजन्तुलाई संरक्षित वन्यजन्तुमा समावेश गरिएको छ? अप्सन ए 20वटा, अप्सन बी 26वटा, अप्सन सी 22वटा, अप्सन डी 30वटा।
क्वेसन अनुसार यसको सही उत्तर रहेको छ अप्सन बी 26वटा वन्यजन्तुलाई संरक्षित वन्यजन्तुमा समावेश गरिएको छ। प्रश्न नम्बर 23, नेपालको संरक्षित क्षेत्रमा हुने राजस्व आम्दानीको मुख्य स्रोत के हो? ए दण्ड जरिवाना, बी पर्यटक प्रवेश दस्तुर, सी अध्ययन अनुसन्धान अनुमति दस्तुर, डी वन पैदावार बिक्री दस्तुर। यसको सही उत्तर रहेको छ बी पर्यटक प्रवेश दस्तुर। नेपालको संरक्षित क्षेत्रमा हुने राजस्वको मुख्य आम्दानी स्रोत पर्यटक प्रवेश दस्तुर हो। प्रश्न नम्बर 24, पर्यटन प्रवर्धन गर्न के कस्ता पूर्वाधारहरू चाहिन्छ? अप्सन ए पर्यटक सूचना केन्द्र, ब्रोस्युर आदि। अप्सन बी विविध पर्यटकीय गतिविधिहरूको व्यवस्था। अप्सन सी यातायात, होटल, लज, होमस्टे तथा सुरक्षा। अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै पूर्वाधारहरू चाहिन्छ। प्रश्न नम्बर 25, सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो? अप्सन ए सन् 1979मा, अप्सन बी सन् 1980मा, अप्सन सी सन् 1981मा, सी सन् 1984मा। यसको सही उत्तर रहेको छ सन् 1979मा। प्रश्न नम्बर 16, बुद्धिमान जनावरको रूपमा कुन जनावरलाई चिनिन्छ? Option A giraffe, option B भालु, अप्सन सी हात्ती र अप्सन डी बाघ। यसको सही उत्तर रहेको छ अप्सन सी हात्ती। हात्तीलाई बुद्धिमान जनावरको रूपमा चिनिन्छ। प्रश्न नम्बर 27, दिइएका मध्ये वन्यजन्तुको क्षेत्रमा काम गर्ने सङ्गठन कुन हो? Option A WWF, B CITES, C IUCN, D माथिका सबै। र यसको सही उत्तर रहेको छ डी माथिका सबै। माथि दिएका सबै सङ्गठनहरूले वन्यजन्तुको क्षेत्रमा काम गर्दछन्। प्रश्न नम्बर 28, हाल नेपालमा कतिवटा वन्यजन्तु आरक्ष छन्? अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तीनवटा, अप्सन डी चारवटा। यसको सही उत्तर रहेको छ अप्सन ए एकवटा। यो प्रश्न एकदम सजिलो र सबैले पढेकै प्रश्न रहेको छ। प्रश्न नम्बर 29, वन विभागको प्रचार प्रसार शाखाले प्रकाशित गर्ने वन्य सम्बन्धी जानकारीमूलक पत्रिकाको नाम के हो? Option A Kopila, option B हाम्रो कल्पवृक्ष, अप्सन सी कल्पतरु, अप्सन डी हाम्रो वन। यसको सही उत्तर रहेको छ अप्सन बी हाम्रो कल्पवृक्ष। प्रश्न नम्बर 30 यस प्रकारको रहेको छ, खप्तड राष्ट्रिय निकुञ्जमा तपस्या गरेर बसेका तपस्वी को थिए? Option A Sai Baba, option B Pilot Baba, option C Khaptad Baba, option D Tapaswi Baba. यसको सही उत्तर रहेको छ अप्सन सी खप्तड बाबा। प्रश्न नम्बर 31, नेपालमा कहिलेसम्ममा बाघको सङ्ख्या विगतको भन्दा दोब्बर पार्ने योजना छ? अप्सन ए सन् 2025, सन् 2030, सन् 2022, सन् 2024। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सन् 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर पार्ने योजना छ। प्रश्न नम्बर 32, जैविक विविधता संरक्षणका मुख्य चुनौतीहरू डट डट हुन्। अप्सन ए वन क्षयीकरण, वन विनाश र वासस्थान टुकैनो। बी चोरी सिकारी र अवैध व्यापार। सी जनसङ्ख्या र घरपालुवा पशुको सङ्ख्या वृद्धि र मानव वन्यजन्तु द्वन्द्वमा वृद्धि। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै।
प्रश्न नम्बर 33, अपिनप्पा संरक्षित क्षेत्र कुन प्रदेशमा पर्दछ? अप्सन ए कर्णाली प्रदेशमा, अप्सन बी सुदूरपश्चिम प्रदेशमा, अप्सन सी गण्डकी प्रदेशमा, अप्सन डी बागमती प्रदेशमा। यसको सही उत्तर रहेको छ अप्सन बी सुदूरपश्चिम प्रदेशमा अपिनप्पा संरक्षित क्षेत्र पर्दछ। प्रश्न नम्बर 35, निकुञ्ज आरक्षभित्र जङ्गलमा आगलागी भएमा के गर्ने? अप्सन ए दमकल बोलाउने, बी विपरीत दिशाबाट आगो लगाई नियन्त्रण गर्न प्रयास गर्ने, सी स्थानीय वा सुरक्षा निकायलाई खबर गरी सहयोग माग्ने, अप्सन डी सम्बन्धित निकायमा खबर गर्ने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सम्बन्धित निकायमा खबर गर्ने। प्रश्न नम्बर 36, हाब्रेको मुख्य आहार के हो? उत्तरहरू अप्सन ए रुख बिरुवा, बी घाँस, सी निगालोको पात कमलो डाँठ, डी माथिका सबै। यसको सही उत्तर रहेको छ सी निगालोको पात कमलो डाँठ। हाब्रेको मुख्य आहार निगालोको पात र कमलो डाँठ हो। प्रश्न नम्बर 37, वर्तमान कानुनले संरक्षित सूचीमा नसमेटेको तलको वन्यजन्तुमध्ये कुन हो? अप्सन ए नीलगाई, अप्सन बी कृष्णसार, अप्सन सी चौका, अप्सन डी चिरु। यसको सही उत्तर रहेको छ अप्सन ए नीलगाई। वर्तमान कानुनले संरक्षित सूचीमा नसमेटेको तलको वन्यजन्तु नीलगाई हो। प्रश्न नम्बर 38, घडियाल गोहीको मुख्य आहार के हो? अप्सन ए सिनो, अप्सन बी पानीमा हुने घाँस पात कमल, अप्सन सी माछा, अप्सन डी पानीमा हुने ल्याउझार। यसको सही उत्तर हो अप्सन सी माछा। घडियाल गोहीको मुख्य आहार भनेको माछा हो। प्रश्न नम्बर 39, चितवन राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रको वर्तमान अवस्थामा क्षेत्रफल क्रमशः कति हो? अप्सन ए 932 वर्ग किलोमिटर र 950 वर्ग किलोमिटर, अप्सन बी 952.63 वर्ग किलोमिटर र 929.37 वर्ग किलोमिटर, अप्सन सी 637.37 वर्ग किलोमिटर र 285.3 वर्ग किलोमिटर वा डी माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ 952.63 वर्ग किलोमिटर र 729.37 वर्ग किलोमिटर, अप्सन बी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 40, गिफ्ट टु the अर्थको रूपमा चिनिने राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी बाँके राष्ट्रिय निकुञ्ज, अप्सन सी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन डी रारा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्जलाई गिफ्ट टु the अर्थको रूपमा चिनिन्छ। प्रश्न नम्बर 41, हात हतियार भन्नाले के बुझिन्छ? ए धराप, बी पासो, सी गुलेली, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबैलाई हात हतियार भनिन्छ। प्रश्न नम्बर 42, वन्यजन्तुहरूको ओहोर दोहोर गर्ने बाटोलाई के भनिन्छ? अप्सन ए सुविधा प्राप्त बाटो, बी जैविक मार्ग, सी फायर लाइन, डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी जैविक मार्ग। वन्यजन्तु ओहोर दोहोर गर्ने बाटोलाई जैविक मार्ग भनिन्छ। प्रश्न नम्बर 43, राष्ट्रिय प्राणी उद्यान कहाँ स्थापना गर्ने निर्णय भएको छ? निर्णय मात्र भएको है, अहिलेसम्म बनेको चाहिँ छैन। यसको सही उत्तर हुन सक्छ Bhaktapur, B Jhapa, C Sankhuwasabha, D Doti. र यसको सही उत्तर रहेको छ अप्सन ए भक्तपुर। प्रश्न नम्बर 44, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति छ? Option A 8848 metre, option B 8848.86 metre, Option C 8884 metre, option D 8850 metre. हालचालै सगरमाथाको उचाइ 8848.86 मिटर भएको छ। प्रश्न नम्बर 45, वन्यजन्तुबाट कुनै व्यक्तिको मृत्यु हुन गएमा मृतकको आश्रित परिवारले के कति राहत रकम पाउन सक्छन्? अप्सन ए 10,000, अप्सन बी 1 लाखसम्म, अप्सन सी 5 लाखसम्म र अप्सन डी 10 लाखसम्म। यसको सही उत्तर रहेको छ 10 लाखसम्म। मृतकको आश्रित परिवारले रु 10 लाखसम्म पाउन सक्छन्। प्रश्न नम्बर 46, अपिनोपा संरक्षण क्षेत्रको घोषणा गर्ने मन्त्री परिषदको बैठक कहाँ बसेको थियो? अप्सन ए प्रधानमन्त्रीको कार्यालय सिंहदरबार, अप्सन बी वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर, अप्सन सी मन्त्री परिषदको सचिवालय सिंहदरबार, अप्सन डी कालापत्थर सगरमाथा आधार शिविर सोलुखुम्बु। यसको सही उत्तर रहेको छ डी कालापत्थर सगरमाथा आधार शिविर सोलुखुम्बु। प्रश्न नम्बर 47, हात्तीसारमा रहेका हरेक हात्तीको हेरविचार गर्न छुट्टा छुट्टै तहका कर्मचारीहरू तोकिएका हुन्छन्। तिनीहरूको तह के के हुन्? ए माहुत पछुवा फणित, बी फणित माहुत, सी पछुवा र माहुत, डी दरोगा र माहुत। यसको सही उत्तर रहेको छ डी दरोगा र माहुत। प्रश्न नम्बर 48, नेपालको पहिलो प्राकृतिक विश्व सम्पदा सूचीमा सूचीकृत संरक्षित क्षेत्र कुन हो र कहिले भयो? अप्सनहरू रहेका छन्। अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज सन् 1973, बी चितवन राष्ट्रिय निकुञ्ज सन् 1984, सी सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1976, डी सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1979। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1979। प्रश्न नम्बर 49, अवैध वन्यजन्तु तथा वनस्पतिको व्यापार रोक्ने महासन्धि अनुसार गठित अन्तर्राष्ट्रिय स्तरको संस्था कुन हो? A WWF, B IUCN, C CITES, D NTNC। र यसको सही उत्तर रहेको छ option number C CITES, CITES. प्रश्न नम्बर 50, नेपाल सरकारले गठन गरेका विभिन्न सेवाहरूमध्ये हात्तीसार समूह कुन सेवा अन्तर्गत पर्दछ? अप्सन ए नेपाल प्रशासन सेवा अन्तर्गत, अप्सन बी नेपाल वन सेवा, अप्सन सी नेपाल विविध सेवा, अप्सन डी नेपाल कृषि सेवा। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी नेपाल वन सेवा। प्रश्न नम्बर 51, नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? Option number A Chitwan, option number B Shuklaphanta, option number C Makalu Barun, option number D Parsa. र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी पर्सा नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 52, नेपालमा कति प्रकारका इकोसिस्टम पाइन्छन्? Option number A 150, option number B 118, option number C 200, option number D 250। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 118। प्रश्न नम्बर 53, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कति सालमा भएको हो? अप्सनहरू रहेको छन् 2030, 2035, सी 2036 र डी 2037। र यसको सही उत्तर रहेको छ 2037 सालमा संरक्षण विभागको स्थापना भएको हो। प्रश्न नम्बर 54, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यो एकदमै सजिलो र धेरै पटक हामीले हेरिसकेको पढिसकेको क्वेसन रहेको छ। यसको एन्सर रहेको छ जुन 5। जुन 5 मा चाहिँ हामीले विश्व वातावरण दिवस मनाउने गरिन्छ। प्रश्न नम्बर 55, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यो पनि एकदम सजिलो क्वेसन रहेको छ। अप्सन ए से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अप्सन बी मकालु बरुण राष्ट्रिय निकुञ्ज, अप्सन सी सगरमाथा राष्ट्रिय निकुञ्ज र अप्सन डी चितवन राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ अप्सन ए सेफुक्सुन्डो राष्ट्रिय निकुञ्ज। सेफुक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 56, क्षेत्रफलको हिसाबले विश्वको कति प्रतिशत वनको भूभाग नेपालले ओगटेको छ? Option A 10, option be 1, option C 0.1%, option D 0.01%। र यसको सही उत्तर रहेको छ अप्सन डी 0.01% क्षेत्रफल विश्वको नेपालले ओगटेको छ। प्रश्न नम्बर 57, निजामती कर्मचारीले पाउने बिदाहरूमध्ये सम्बन्धित कार्यालय प्रमुखले स्वीकृत गर्ने बिदाहरू के के हुन्? ए पर्व बिदा, व्यापारी बिदा, आउने बिदा, घर बिदा, बिरामी बिदा, बी सुत्केरी बिदा, सुत्केरी स्याहार बिदा र क्रिया बिदा, अप्सन सी अध्ययन बिदा र असाधारण बिदा, अप्सन डी ए र बी दुवै। र यसको सही उत्तर रहेको छ अप्सन ए र बी दुवै, अप्सन नम्बर डी। प्रश्न नम्बर 58, नेपालमा हालसम्म कति प्रजातिका गिद्धहरू भेटिएका छन्? Option A 3, option B 6, option C 9, option D 12। कुनै कुनै अपडेट नभएको किताबहरूमा, तर यसको सही जवाब रहेको छ 9 प्रजातिका गिद्धहरू हालसम्म नेपालमा भेटिएका छन्। प्रश्न नम्बर 59, राराताल सम्बन्धमा कुन विकल्प सही हो? अप्सन ए राराताल राष्ट्रिय निकुञ्जमा पर्दछ, अप्सन बी नेपालको ठुलो ताल हो, अप्सन सी महेन्द्र ताल पनि भनिन्छ, अप्सन डी माथिका सबै ठिक हो। यसको सही उत्तर रहेछ अप्सन नम्बर डी माथिका सबै ठिक हो। र यो हाम्रो अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 60, नेपालमा कुन कुन प्रकारका संरक्षित क्षेत्रहरू छन्? ए राष्ट्रिय निकुञ्ज, बी वन्यजन्तु निकुञ्ज आरक्ष, सी संरक्षण क्षेत्र, डी माथिका सबै ठिक हो। र यसको सही उत्तर हो डी माथिका सबै ठिक। धन्यवाद। आजको लागि यति नै प्रश्न र उत्तरहरू ल्याएका छौँ। यस च्यानलमा ल्याइएका प्रश्न र उत्तरहरू मन परेमा सब्सक्राइब, लाइक एन्ड सेयर गर्न नभुल्नुहोला। धन्यवाद।